यो इलामको भाइरल कुकुर चाहिँ को कोले देख्नुभएको थियो कि थिएन होइन? आमा चियाबारीमा मान्छे यार, मेरो त मान्छेको छेउमा बोल्ने कन्फिडेन्स नै छैन। मान्छे धेरै हुँदा त झन् कसम म यहाँ भ्लग नै के गर्नु के गर्नु भइसक्यो। सेवा, welcome back to my YouTube channel. अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै नै छु। अनि आज पनि न्यू डे न्यू भ्लग लिएर आइरहेको छु। अनि आज चाहिँ धेरै भयो मैले भ्लग अपलोड नगरेको। अन्त आज चाहिँ चियाबारी घुम्नु गएको चाहिँ मैले भ्लग बनाएँ। अनि सो सबैजनालाई मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, लाइक, सेयर गर्नु चाहिँ नबिर्सिनु होला। कहाँ हो बाटो? अन्त आज चाहिँ बहिनी र म, अनि कहाँ म यहाँ यो बाटो हिँडेकै छुइनँ नि त, बहिनी र म चाहिँ चियाबारी जाँदैछौँ।
ए उसलाई नै थाहा छैन।
सो भिडियो पुरा हेरेर घरमा पाइला। गाइज चियाबारी चाहिँ गएको कि तर यो कस्तो घारीको बाटो बहिनीले ल्याएर पुरै भयो। हामी चाहिँ सर्टकट बाटो निस्केर जङ्गल हुँदै रुम आउनु भनेर फेरि यो बाटो हिँड्यौँ होइन। अन्त उकालोमा कस्तो झाडी पो रहेछ त। अनि सो एकदम बर्खाको टाइममा पनि झाडी त भइहाल्छ, तर पनि अनि बहिनी र म यो बाटो हिँड्यो। यहाँ हेर न यस्तो झाडीको बाटो, यो एक्लै कुद्दैछ म त्यहाँ। अनि सो त्यही हो, घाम एकदम लागिरहेको छ। अनि यो इलामको वेदर चाहिँ अहिले 5:30 भइसक्यो होइन, 5:30 भइसक्यो, तर पनि एकदम ओह घाम गर्मी छ इलाममा। अस्ति अस्ति निकै शीतल थियो, अहिले त बा झापालाई जित्नु खोजिरहेको छ है गर्मीले। साँच्चै भने 31-32 डिग्री पुगिरहेको हुन्छ। गर्मी एकदम बढेको छ इलाममा पनि, घाम छ त्यस्तै, पानी पर्दैन, ओह एकदम गर्मी छ।
नबोल।
अनि आजको भ्यू चाहिँ म ब्याकमा देखाउँछु है त। सो गाइस अहिले चाहिँ हामी यहाँ रुमदेखि यहाँ माथि, यहाँ तल हाम्रो रुम चाहिँ, रुमदेखि यहाँ माथि डाँडामा आइपुग्यौँ। अनि सो आज चाहिँ वेदर यस्तो खतरा, यस्तो घाम लागेको छ नि कसम, झापालाई जित्नु खोज्छ। यहाँ हेर्नु न यस्तो दामी वेदर भएको छ। अहिले चाहिँ कति भने ठ्याक्कै 5:30 पनि भइसक्यो, तर पनि यस्तो घाम छ। बहिनी त्यहाँ अगाडि जाँदैछ। ओइ तेरो सेतो भेष त कस्तो ग्लो भएको क्या, ग्लो कि के भन्छ त्यो बल्नुलाई, अनि चम्किलो देखिरहेको छ। अन्त यहाँ माथि जाँदैछ भने चाहिँ ए घामै मात्रै देखिरहेको छ। त्यहाँ पारि लप डाँडा हो त्यो चाहिँ, उकालो उकालो बाटो, अनि यस्तो घारी, त्यही माथि हामी गलत बाटो आएछौँ जस्तो लाग्नु थाल्यो अहिले चाहिँ। अनि यस्तो गर्मी पनि छ, उकालोमा हिँडेकोले सास पनि बढाएको होला, त्यो केही छैन। अब हामी चाहिँ माथि त्यो बुद्ध भएकोतिर जानेछौँ। अनि बुद्ध भएकोमा गएर चाहिँ एक दुईवटा सेल्फी खिचेर अनि त्यहाँदेखि त्यो ट्रेनिङ गर्नेहरू जस्तो छ, अनि त्योहरू पनि गर्नेछौँ।
आया
सो गाइज अहिले चाहिँ हामी यहाँ चियाबारी आएको थियौँ। चियाबारीमा चाहिँ अनि मैले यहाँ के भेटेँ भने भाइरल कुकुर भेटेँ। यो इलामको भाइरल कुकुर चाहिँ को कोले देख्नुभएको थियो कि थिएन होइन। अनि यसको चाहिँ पुच्छर पनि छैन, अनि यो चाहिँ अपाङ्ग होला हौ सायद, हेर्नु न यस्तो खालको छ, कस्तो माया लाग्दो छ क्या कुकुर। अनि सो मैले पनि आज भेटेँ, मैले टिकटकहरूमा चाहिँ यसलाई देखिरहेको हुन्थेँ, तर आज रियालिटीमा देखेँ। यो घुम्छ त फिनफिन, ए मलाई रिङ्गटा लाग्यो त यो घुमेको देखेर, कस्तो माया लाग्दो छ होइन।
के भएको?
खै के भएको के भएको नि, यो रोगी होला हौ सायद। हेर न छप्री क्या पुरा छप्री स्टाइलको छ कुकुर। आज चाहिँ स्याटरडे हो, अनि चियाबारी घुम्नु यसो निस्केको। आमा चियाबारीमा मान्छे यार, मेरो त मान्छेको छेउमा बोल्ने कन्फिडेन्स नै छैन। मान्छे धेरै हुँदा त झन् कसम म यहाँ भ्लग नै के गर्नु के गर्नु भइसक्यो। सो त्यही पनि अलिअलि म भ्लग देखाउने छु यता गाइस। आज इलामको वेदर चाहिँ एकदम दामी भएको छ, मान्छे पनि कति धेरै क्या हौ, मलाई त कन्फिडेन्स लेभल नै जिरो लेभल भइसक्यो यहाँनिर।
अनि मान्छे पनि धेरै
सो त्यहाँ माथि बुद्ध भएकोमा चाहिँ अब हामी जान्छौँ। सो मा चाहिँ सनसेट भइरहेको छ, अन्त यस्तो भइरहेछ आज।
घुमिँदा माथि
मान्छेहरू कहाँ, मान्छेहरू त आज लास्टै धेरै यहाँ।
हिँड्न हौ।
एकछिन न सुन्दरी
कता भयो?
कता राइट
कता? ए यो राइट हो। ए ल
भनेको सुरुमा लेफ्ट थोरै अनि त्यहाँदेखि राइट।
यति
ल
आम्मामामा
लेफ्ट सुरुमा लेफ्ट अनि राइट, थोरै चाहिँ लेफ्ट।
ल
ल कति मजाले टिकटक बनाउनु भएको। मलाई त आउँदैन यार टिकटक बनाउनु, कस्तो मान्छेको छेउमा त। कस्तो भइरहेछ, कस्तो भइरहेछ नाइट वर्क?
हँ? एकदम राम्रो होइन, कस्तो राम्रो लाग्यो।
लजाउनु भयो, लजाउनु भयो तैँले हेरेर, किन हेरिस् भन् त।
आँखै बैगुनी।
अनि यहाँ पर भाइहरू पनि खेलिरहेको छ। त्यहाँ पर ब्युटिफुल ब्युटिफुल सुन्दरीहरू टिकटक बनाउँदै हुनुहुन्छ। इलामको बुद्ध डाँडा त भन्छ होला नि होइन यसलाई। बुइ म त झन्डै फसिगएँ। क्यामेरा निकाल्दा त फेरि सावधान अप्नाउनु पर्ने हुन्छ होइन। सो अब तल हामी जान्छौँ। टिकटक बनाउने भिडियो बनाउनेहरूको चाहिँ यहाँ एकदम त्यहाँ माथि हाम्रो दाइ यस्तो नाचिदिइराख्नु भएको छ, खतरा दाइ। यतिको कन्फिडेन्स चाहिँ हुनुपर्छ, तर ममा छैन त्यो कन्फिडेन्स।
कस्तो दामी
अनि यहाँ खेलौँ ल। भूतले हल्लाउँदैछ पो अरे क्या, भूतले हल्लाए जस्तो छ यहाँबाट। यहाँ खेल्ने कि त्यहाँ? अब यहाँनिर बच्चा जस्तो यो चाहिँ यहाँ खेल्न आँटेको छ। खेल बहिनी खेल।
तर गाइजहरू हामीलाई चाहिँ अब जस्तो मनमा लाग्यो त्यस्तै खेल्छौँ, तर कस्तो खेल्ने त थाहा छैन, यसो सिकाइदिनु पर्यो।
पऱ्यो सिकाइदिनु पर्यो। अब म पनि यहाँ खेल्छु। ओइ ओइ यो के हो यो? यस्तो ट्वाङ ट्वाङ गर्ने रहेछ यो चाहिँ। के को एक्सर्साइज भन्छ गाइज यसलाई? लु सिकाइदिनु पऱ्यो है। यसरी ट्वाङ ट्वाङ हान्दो रहेछ होइन यसले चाहिँ। यसको बनावट यस्तो छ, यहाँ ट्वाङ ट्वाङ हान्दो रहेछ। यहाँ बहिनीले पनि ट्वाङ ट्वाङ हानिरहेको छ। अनि यसलाई चाहिँ के को एक्सर्साइज भन्छ, सो कमेन्ट गर्नु पऱ्यो है।
म त थाहा
इलाम त 6:30 पो 7 बज्न आँटिसक्यो, तर पनि उज्यालै छ। अब हामी चाहिँ जानुपर्ने हुन्छ।
मान्छेहरू कस्तो
सो गाइज 7 बज्यो, अब चाहिँ हामी यो खेल्ने ठाउँबाट घर लाग्नुपर्ने हुन्छ।
बाटो हाम्रो मरे।
सो हामी चाहिँ रुम जाँदैछौँ। कस्तो भयो अरे बहिनी आजको?
दामी बाबा।
7 बजिसकेको छ तर पनि उज्यालै छ होइन। मान्छेहरू आज एकदम स्याटरडे भएर एकदम मान्छेहरू यहाँ चियाबारीभरि मान्छे नै मान्छे क्या। खासमा हामी घुम्नु निस्केको बेला घाम लागिरहेको थियो, अहिले रुम जाने बेलामा अँध्यारो न अँध्यारो।
अनि रात पर्दा पनि घाम आयो भने के हुन्छ? उल्का हुँदैन, अचम्म हुँदैन।
अनि सो अहिले चाहिँ अँध्यारो भइसक्यो। अनि हामी जाँदैछौँ रुम। इलामको अरू अरू ठाउँहरू पनि यतातिरको पनि भ्यूटा मुनितिरको पनि देखाउँ भन्दै थिएँ, फेरि रातभरि गयो क्या पर त्यो खेल्दा खेल्दै रात परिहाल्यो। सो आज देखाउनु पाइनँ। सो त्यही हो, सबैजनाले भिडियो पुरा हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि अर्को भिडियोको लागि प्रतीक्षा गर्नुहोला है त। Thank you for watching.